जन्मिँदैन तबसम्म उता गाउँलेले केही गर्नै दिँदैन, त्यहाँको अधिकृतले केही गर्नै दिँदैन। यो एउटा हाम्रो नियमअनुसार चल्ने भएकाले समिति अहिले बन्छ। तर तपाईँले भन्छ सबैतिरबाट समेटेर बनाउने भने हामी यहाँ अहिले झगडै झगडा हुन्छ, भोलि बिहान बल्ल समिति बन्छ। किनभने मलाई
सहयोग गरिदिनुहोस्। देश विदेश रहनुहुने 100-200 जति हुन्छ सहयोग गरिदिनुहोस् गरिब गुरुबाको उद्धार। सबैजनालाई नमस्कार। मैले किन सहयोग गरेँ भन्नाले अब हाम्रो माननीय हर्क साम्पाङज्यूको दार्चुला पुल बनाउने प्रतिबद्धतालाई चाहिँ सफल बनाउनुको लागि एकले थुकी सुकी भने जस्तो थोरै मैले सहयोग गरेको छु। र यसरी नै सबैले अब उहाँले भन्नुभएको छ 10 रुपियाँदेखि सुरु गर्ने सहयोग भनेर भन्नुभएको छ। र यसरी नै सबैले सहयोग गर्यो भने एउटा पुल मात्रै होइन, दुईवटा तिनवटा बनाउनु सकौँ। र सबैले चाहिँ सहयोग गरिदिनुहोस्। देश विदेश रहनुहुने 100-200 जति हुन्छ सहयोग गरिदिनुहोस् गरिब गुरुबाको उद्धारको लागि भन्नु चाहेँ। अरू त के भन्नु र। धन्यवाद सबैजनालाई।
सिर्जना हुन नदिन र सबैजनाले एकै सँगै हातेमालो गरेर काम गर्ने वातावरणको लागि चाहिँ यो कुराहरू एकदम इम्पोर्टेन्ट छ। यो कुराहरू तपाईँहरूले बुझिदिनुहोस् होइन।
सकिन
अनि तपाईँहरूले यो कुरालाई चाहिँ फिल्डमा पनि एकदम लगाइदिनुहोस्, मतलब यो फिल्डमा पनि यही तरिकाले काम गरिदिनुहोस् भन्ने चाहिँ अनुरोध छ। र लास्टमा चाहिँ तपाईँहरूले आजको यो कुराहरू मैले भनेको कुराहरू तपाईँको साथीभाइहरूलाई पनि भनिदिनुहोस् होइन।
रिल्स मात्रै
कति दिदीबहिनीहरू जानु इच्छुक हुनुहुन्छ होला, तर तपाईँहरू आफै एकैचोटि गाडी लिएर नजानुहोस् अनि उहाँ अत्तरियामा पुगेर मलाई फोन नगर्नुहोस् यहाँबाट चाहिँ कता जाने भनेर होइन। यहीँबाट तपाईँहरूको वान्डर पोलिसीमा तपाईँहरूको सबै हुन्छ। अनि हामीले चाहिँ अर्को कुरा के गर्दैछौँ, यो वान्डर पोलिसीमा तपाईँहरू जानेहरूमा इन्सुरेन्सको पोसिबिलिटिज के छ त्यो पनि स्टडी गर्दैछौँ।
प्रेस मिट हुन्छ सकियो, सकियो। प्रेस मिट हुन्छ क्या अब
अहिलेसम्म हाम्रो श्रमदाताको इन्सुरेन्स गर्न सकेका छैनौँ होइन।
सकियो।
अब यहाँ नजिक नजिक काम हो, तर त्यताको लागि के छ पोलिसी हामी बुझ्न खोज्छौँ। त्यो भन्दै फेरि हाम्रो त इन्सुरेन्स पनि रहेछ भन्ने होइन कि पोलिसी के छ। इन्सुरेन्स पोलिसीहरू एकदमै धेरै कम्प्लिकेटेड हुन्छ, त्यसले गर्दा एकैचोटि ए हाम्रो इन्सुरेन्स रहेछ भन्ने खालको कुरा होइन। तर त्यो पोलिसीको पोसिबिलिटिज के छ त्यो बारे हामी त्यो पनि अध्ययन गर्दैछौँ। त्यो भएर यो वान्डर पोलिसी अहिले बनाउनु साथ हामीलाई काम गर्नु धेरै सजिलो हुन्छ है, त्यो छ। अब लास्टमा चाहिँ तपाईँको अब हामी त सबै श्रमदाता, तर फलानाले चाहिँ किन फ्रीमा लग्यो, फलानाले चाहिँ किन पैसा दियो भन्ने कुरामा चाहिँ तपाईँहरूले क्वेसन गर्नुहुन्छ सम्भावना पनि छ, तर त्यो पनि म अहिले क्लियर गरिदिन्छु। हाम्रो डमरजी एज अ चिफ इन्जिनियर जाँदै हुनुहुन्छ, त्यहाँको सबैभन्दा ठुलो टाउके भएर जाँदै हुनुहुन्छ फिल्डको लागि है। फेरि उहाँ चाहिँ पेड भएर जानुहुन्छ। अब चाहिँ उहाँ एज अ चिफ इन्जिनियर र उहाँको प्रोफेसनको तरिकाले जानुहुन्छ। यो चाहिँ उहाँलाई चाहिँ हामीले उहाँले फेरि स्यालेरी यहाँको इन्जिनियर जस्तो 1.5 लाख 2 लाख होइन, उहाँले पकेट स्यालेरी लिनुहुन्छ जुन चाहिँ एकदम मिनिमम हुन्छ, बुझ्नुभयो नि होइन, त्यो छ। अनि अर्को हाम्रो यहाँ अफिसमा एकजना हामीले अडिटिङ, एकाउन्ट, बुक किपिङ र इन्फर्मेसन लिनको लागि चाहिँ एकजना स्टाफ राख्छौँ, त्यो हामी यहाँ कुरा गरिरहेको छौँ। त्यसमा पनि फेरि तपाईँले यो मान्छे राख्दिनँ, यो मान्छे राख्दिनँ भनेर नभनिदिनुहोस्। त्यसको लागि हामीले हाम्रै क्षेत्रमा अलिकति काम गरेर अनुभवी मान्छे र हाम्रो यहाँतिर बस्ने बानी भएको मान्छेलाई चाहिँ हामीले राख्छौँ है। त्यति चाहिँ पेड हुन्छ, त्यो बाहेक अरू चाहिँ सबै अनपेड हुन्छ है तपाईँहरू। त्यसले गर्दा त्यो कुरा बुझिदिनुहोस्। भोलि गएर फेरि फलानाले यस्तो गर्यो उस्तो गरेर थुप्रै कुराहरू आउँछ। र अहिले तपाईँलाई भेला भएर कुरा भन्नु कारणै त्यही हो कि हामी सबैको कुरा चाहिँ एकदम क्लियर हो। हाम्रो अध्यक्षज्यूले उताबाट प्लान गर्नुहुन्छ भन्नुहुन्छ, कति कुरा हाम्रो मिसकम्युनिकेसन भए तापनि त्यो कुरालाई चाहिँ मिलाएर लानुपर्छ है। फेरि अध्यक्षज्यूले त यो भन्नुभएको छ, तपाईँ त यता यसरी उफ्रिँदै हुनुहुन्छ, त्यो पनि नभनिदिनु। त्यो कुरालाई हामी मिलाउँछौँ, किनभने कम्युनिकेसन नहुँदा कुराहरू हो नि त त्यो होइन। त्यसले गर्दा चाहिँ यही कुराहरू हजुरहरूलाई भन्नु चाहेँ। र म चाहिँ यतै बस्छु है, फेरि म उता हुँदिनँ। यो कुरा क्लियर पनि भएछ, डमरजीसँग पनि क्लियर भएछ, अध्यक्षज्यूसँग पनि क्लियर भएछ, हाम्रो कोअर्डिनेटर पूर्ण साहबसँग पनि क्लियर भइसकेको छ होइन। त्यसले गर्दा म चाहिँ यता बसेर हाम्रो यता ज्येष्ठ नागरिक शून्य पारुहाङ, जेनजी अनि पर स्कुल चार ठाउँ कुदिरहेको हुन्छु। र म यहाँबाट फेरि यो ओभरअल कन्ट्रोलमा चाहिँ उहाँहरूलाई गाइड गर्दै बसिरहेको हुन्छु। र म कमिटीमा फेरि अध्यक्ष भएर बस्ने, यहाँ निर्माण समितिमा म चाहिँ सल्लाहकार भएर बस्छु, कारण थुप्रो कामले गर्दा। तर काम चाहिँ फेरि एकदम मजाले त्यहीँ बसेर म गर्छु है। सल्लाहकार भन्ने पर चेयरमा बसेर उपर खुट्टी लाएर यो भन्दिनँ है, त्यो छ। ल मेरो कुरा यति नै छ।
सर, अनि एउटा जस्तै हामी 24 गते शिलान्यास गर्छौँ होइन त, काम गर्नु चाहिँ कहिले जान्छौँ हामी?
हजुर त्यो सिक्वेन्सहरू भरे भोलि एनाउन्स हुन्छ तपाईँलाई, कहिले फर्स्ट लट कहिले जाने, सेकेन्ड लट कहिले जाने। अघि उहाँ दिदीले चामल सोध्नु भएको थियो, त्यो कुराहरू पनि हामी बिस्तारै अब एरेन्ज गर्दै लान्छौँ है। त्यो चाहिँ किनभने अहिले मैले यहाँ भनिहालेँ भने फेरि अर्को मिसकन्सेप्ट जन्मिन्छ कि, त्यो चाहिँ अफिसियली हामी इन्फर्मेसन गर्दै जान्छौँ है।
होइन सर, खर्चहरू पनि बताउनु पर्छ होला, त्यहाँ गएर कसरी जाने।
त्यो पनि भरे तपाईँको सबै कुरा त्यहीबाट आउँछ तपाईँ, किनभने अहिले हामी निर्माण समिति बनेपछि चाहिँ यो कुराहरू भन्दा अफिसियल हुन्छ। अहिले मैले भन्दाखेरि चाहिँ भरे गएर मैले तपाईँलाई 250 भन्नु लाग्यो, तपाईँले उता 255 तिर्यो भने फेरि तपाईँलाई के हुन्छ, ए त्यो मान्छेले त अन्दाजी भनेको रहेछ भन्ने कुरा मिसकन्सेप्सन जान्छ। त्यही भएर निर्माण समिति बनेपछि निर्माण समितिमा आएको कुरा र त्यो गाडीहरूको रिसर्च गरेको कुरा सबै कुरा गरेर चाहिँ तपाईँहरूलाई ऊ हुन्छ। हामीले यतिसम्म पनि काम गर्दैछौँ कि तपाईँहरू ग्रुपमा जाँदै हुनुहुन्छ भने तपाईँहरू 2 घन्टा अगाडि खाना खानेर पुग्नेवाला छ भने तपाईँलाई अगाडि नै गाडीमा को चिकन को भेज को पोर्क चाहिँ हुँदैन, फेरि मटन भन्ने यहाँ अगाडि कुरा निस्किन्छ, अनि तपाईँहरू बाई the time त्यहाँ पुग्दाखेरि ठक्क खाना रेडी हुने त्यस्तो खालको एडमिनिस्ट्रेसन पनि मिलाउँदैछौँ कि हामीले। त्यसले गर्दाखेरि तपाईँको हामी यता त्यो तरिकाले काम गर्दैछौँ होइन, अनि त्यही तरिकाले इन्फर्मेसनहरू तपाईँलाई पास गर्छौँ है। त्यो छ।
यो खर्चको बारेमा चाहिँ अलिक चाँडै बताउनु पर्यो तपाईँले ल। हामी कति कति जाने, कहाँ बस्ने, सबैको लागि क्या फेरि।
होइन त्यो हामी होइन त्यो खर्च हामीले पनि यहाँ बुझ्न टाइम लाग्छ है, हामीले अहिले अन्दाजी भन्नु मिल्दैन।
एस्टिमेट गर्दै हुन्छ।
अनि उहाँ गाडीहरूसँग नेगोसिएट गर्नुपर्छ हामीले है। तपाईँलाई अहिले जस्तो सानो कुरा यहाँबाट धरानबाट अचरिया जानको लागि चाहिँ तपाईँको 2750 लाग्छ, तर हामीले चाहिँ उहाँहरूसँग अलिकति नेगोसिएट गरेर त्यसलाई अलिकति कम गरे नै हाम्रो के अरे श्रमदाताहरूलाई पनि सहज हुन्छ कि भन्ने कुरा पनि हामी सानो सानो कुरामा फोकस गरिरहेको छौँ कि। त्यसले गर्दाखेरि अफिसियली यस्तो कुराहरू चाहिँ अफिसियली तपाईँलाई इन्फर्मेसन आयो भने चाहिँ सहज हुन्छ। अब मैले यता खुसुक्क तपाईँलाई 250 भने उता खुसुक्क अहिले बिर्सेर फेरि यता 255 भने उता 300 भन्यो भने होइन, त्यसले गर्दा फेरि अर्को झमेला पैदा हुन्छ क्या, ए त्यो मान्छे बढी बोल्छ, एकुरेट केही भन्नै जान्दैन भनेर फेरि म फेरि अर्को हिरो बनी पठाउँछु कि यहाँ है। ल मेरो कुरा यति नै छ, अब हामी निर्माण समिति बन्न जान्छौँ।
अनि भाइ त्यहाँ भाइ त्यहाँको वेदरको बारेमा के छ?
हजुर सर, त्यो अपडेट पनि आउँछ, तर वेदर चाहिँ तपाईँको अब यसपालि बर्खा अलिक छिटो सुरु भएकोले हामीले तपाईँहरू जानु अगाडि त्यहाँको रोड कन्डिसनहरू त्यहाँको वेदरहरू हामी स्टडी गर्छौँ। वेदर चाहिँ तपाईँहरूले अस्ति देख्नुभयो होला, कोही ज्याकेटमा हिँड्दै थियो, कोही टी सर्टमा हिँड्दै थियो होइन। त्यसले गर्दा वेदर चाहिँ फ्रेन्डली नै छ अहिलेसम्मको लागि होइन। चैत वैशाख भने अलिक हुरी चल्ने ऊ हो, त्यही पनि अब त्यहाँ अलिक रिस्क फ्याक्टरहरू के के छ भन्ने कुरा चाहिँ तपाईँलाई अगाडि नै खबर हुन्छ है।
अलिकति थोरै यो समितिमा तपाईँको कोषाध्यक्ष हुन्छ कि हुँदैन? यो जुन त्यही त, यो अहिले समितिले नै तपाईँको खर्चहरू सबै म्यानेज गरेर तपाईँको चाहिँ खर्च गर्ने हो नि त।
कोषाध्यक्ष बिना कसरी समिति बनाउनु?
यसैले यो जुन अहिले समिति बन्दैछ यो समितिको मातहतमै तपाईँको चाहिँ यो खर्चहरू विनियोजन हुन्छ होइन?
हजुर हजुर, कस्तो आउने जाने?
आउने जाने होइन, त्यहाँ लागेको लागतहरू।
त्यो त यही हो, त्यही भएर अघि तपाईँलाई भनिनँ हाम्रो कोषाध्यक्ष हुन्छ, त्यसपछि दुईजना उहाँलाई हेल्प गर्ने अरू सहकोषाध्यक्षहरू हुन्छ, त्यसपछि फेरि अर्को एकजना अघि भनिनँ मैले एकजना हामी हायर गर्दैछौँ अडिटिङ गर्नु बुक किपिङको लागि।
हजुर हजुर, यहाँ चाहिँ अलिकति ठिक छ। मैले चाहिँ अघि यहाँहरूलाई भन्नु खोजेको कुरा चाहिँ के भने यहाँ चाहिँ उपभोक्ता एक किसिमको समिति बन्दैछ, यो समितिले खर्च गर्दैछ, काम गर्दैछ भनेपछि यहाँ कस्तो भने गुनासो ममा आयो क्या, धेरै ठाउँबाट आएपछि म चाहिँ आएर अनि यो समिति चाहिँ पारदर्शी किसिमबाट सबै किसिमबाट बनाउँ भन्ने मेरो सुझाव।
हजुर
म त बिरामी, म जान्न, किनभने म लडेर 10-12 महिना अब सुतेको छु, पछि म हेर्नु जान्छु। त्यसले गर्दा त्यो गुनासो आउँदै गर्दा सबै सेक्टरबाट राख्नुहोस् होइन, त्यसले गर्दाखेरि जाने इच्छुक र खट्न सक्ने मान्छेलाई राख्नुहोस् भनेको मात्रै हो मेरो त्यो है, फेरि मेरो गुनासो होइन है।
हजुर, यस्तो छ, यस्तो छ है। अब गुनासो त आइरहेको छ, त्यो प्रब्लम छैन। अहिले हामीले आजको अहिले दिउँसोसम्म समिति बनेन भने शिलान्यास ढिलो हुन्छ है, यो कुरा तपाईँले बुझ्नु। शिलान्यास किन ढिलो हुन्छ भनेदेखि यहाँबाट निर्माण समिति बनेर एउटा अनुमति पत्र जबसम्म जन्मिँदैन तबसम्म उता गाउँलेले केही गर्नै दिँदैन, त्यहाँको अधिकृतले केही गर्नै दिँदैन। यो एउटा हाम्रो नियमअनुसार चल्ने भएकाले समिति अहिले बन्छ। तर तपाईँले भन्छ सबैतिरबाट समेटेर बनाउने हो भने हामी यहाँ अहिले झगडै झगडा हुन्छ, भोलि बिहान बल्ल समिति बन्छ, किनभने मलाई राख, तँलाई राख, यो राख, फलाना राख भन्ने हुन्छ। तर हाम्रो समितिमा अहिले सबै यहाँको छौँ, 60% जति चाहिँ 60% प्लस मैले माथि गएको जाने मान्छे हुनुपर्छ भने चाहिँ त्यो पनि छ। लेडिजहरूको कति कोटा हुन्छ अरे नि हाम्रो उसमा, त्यो पनि हामीले सक्दो गरिरहेछौँ। र अर्को चाहिँ हाम्रो धरान र काठमाडौँको र धनगढीको डडेलधुराको 3 ठाउँको समिति चाहिँ यहाँ बन्दैछ है, त्यो छ। ल यति है, यो कुरा अब धेरै लामो हुन्छ होला, हामी समिति बन्दै लाग्छ।
अगाडिको अलिकति छुट्यो।
एनजिओलाई दिन्छु यो यहाँ सबै हामीले गरेर लो। हजुर है हजुर ज्यू, यो पनि लिनुहोस्, यो तपाईँ र मैले राख्नुपर्छ। लु सानी राई, धरान 11, हङकङ रोड, उहाँले 50,055 रुपियाँ सहयोग लिएर आउनु भएको छ। उहाँहरूलाई हाम्रो तर्फबाट सबैको तर्फ हामी दुईजनाको चाहिँ एकदमै पारदर्शिक छ, किनभने एउटा हामीले ठुलो बुकमा उहाँको ठेगाना, टेलिफोन नम्बर अनि कति दिएको त्यो ठुलो बुकमा रेकर्ड राख्छौँ। दोस्रोमा उहाँहरूले कति रकम लिएको भनेर त्यो दार्चुला पुलको एउटा भौचरै छ, यहाँ हेर्नुहोस् यो भौचर छ। यो भौचर हामी यो काटेर उहाँलाई दिन्छौँ एक प्रति हाम्रोमा।
र यसरी नै सबैले अब उहाँले भन्नुभएको छ 10।
सायद त्यो निर्माण समितिले पनि अब तोक्नुहुन्छ होला कतिजनाको। मेरो विचारमा मलाई मेरो अनुभवमा 3जनाको नाममा एकाउन्ट खोल्ने अनि 2जनाकोले सिग्नेचर चल्ने, त्यो गऱ्यो भने चाहिँ 100% राइट हुन्छ।
अहिले चाहिँ म आइसकेको छु संस्कृति पार्टी सचिवालयको अगाडि र यो दार्चुलामा झोलुङ्गे पुल निर्माणको लागि दाताहरू आइराख्नु भएको छ र झोलुङ्गे पुल निर्माणको लागि चाहिँ शिलान्यास को मिति पनि तोकिएको छ र कहाँबाट को हुनुहुन्छ दाता भनेर म जोड्नेछु र कति सहयोग सङ्कलन भयो भन्ने पनि जोड्नेछु। र सहयोगको कुराकानी गर्ने हो भने यति धेरै सङ्कलन भइसकेको छ। यो पहिलो पटक चाहिँ अब एउटा पुल निर्माण भनिएको थियो भने सहयोग चाहिँ एकदमै राम्रो सङ्कलन भइरहेको कारणले गर्दा चाहिँ अब पुल कतिवटा बन्ने भन्ने कुरा पनि छ र सहयोग कहाँबाट छ म जोड्नेछु, हेर्दै गर्नुहोला।
उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र हाम्रो सहयोगी दाताहरू अनि हाम्रा मिडियाकर्मीज्यूहरूमा म देव रुम्दाली राई र हाम्रो खगेन लिम्बू, हामी यो जुन दार्चुला पुल निर्माण हुनु लागेको त्यसको चाहिँ हामी दुईजनाले आर्थिक सङ्कलन गरिरहेका छौँ। तर जति पनि यो क्युआर र इन्टरनेट ब्याङ्किङ नहुनेको चाहिँ हामीले यहाँ उठाउँदैछौँ। त्यो अनुसार माथिबाट आदेशअनुसार हामीले काम गरिरहेछौँ। तर पक्का पक्का क्युआर र इन्टरनेट ब्याङ्किङ सिस्टम हुनुको लागि चाहिँ हाम्रो केन्द्रीय कोषाध्यक्ष समिता राईकोमा चाहिँ हामीले क्युआर दिएर उहाँकोमा प्रत्येक दिन त्यहाँनिर त्यो ब्याङ्कमा इन हुन्छ र सम्पूर्ण मैले सेवा ढोक पनि गरेँ। र अब यो दार्चुला झोलुङे पुल निर्माण अभियानको लागि सहयोग लिएर आउनेहरूको चाहिँ म दाताहरूको चाहिँ नाम वाचन गर्न चाहन्छु। एक नम्बरमा हुनुहुन्छ हाम्रो दिदी नाना सानी राई, धरान 11 हङकङ रोड। उहाँले 50,055 रुपियाँ सहयोग लिएर आउनु भएको छ। उहाँहरूलाई हाम्रो तर्फबाट सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। नाना त्यो पैसा चाहिँ उहाँ हाम्रो खगेन लिम्बू भाइले दिनुहोला, अनि यो मेरोबाट तपाईँले पाउनुहुन्छ नाना, यो तपाईँ है योबाट ल, thank you हजुर।
अहिले चाहिँ सानी राईबाट 50,000 दार्चुलामा झोलुङ्गे पुल निर्माणको लागि।
अब त्यस्तै अर्को हुनुहुन्छ हाम्रो 5जना टिम भन्ने, तपाईँहरूको 5जना दाताहरू यहाँ हुनुहुन्छ, हाम्रो बहिनीहरू भनौँ, उहाँहरूको नाम म वाचन गर्न चाहन्छु। उहाँहरूले चाहिँ एकमुष्ट रकम दिनुहुन्छ। शान्ता कुमार साम्पाङ, चुलाचुली 5 आप झोडा, उहाँले 10,005, र म एकैचोटि वाचन गर्छु है। अर्को हुनुहुन्छ कविराज राई, यो रुन्छेबुङ के अरे बेलबारी 6 मोरङ, उहाँले पनि 10,000। अर्को हुनुहुन्छ विष्णु तुम्बाम्फे, मिरिङदेन 4 ताप्लेजुङ, उहाँले पनि 10,000। अर्को हुनुहुन्छ जुनु लिम्बू, धरान 19, उहाँले 5,500। अर्को दाता हुनुहुन्छ कमल लिम्बू, धरान 19, उहाँले 10,005। उहाँले 5जनाबाट चाहिँ एकमुष्ट रकम दिँदै हुन्छ। म यो उहाँहरूलाई दिन चाहन्छु र पाँचैजनालाई हाम्रो टिमको तर्फबाट र सबैको तर्फबाट मुरीमुरीको धन्यवाद दिन चाहन्छौँ। यो तपाईँ लिनु ल। यो चाहिँ धेरै है, यो समथिङ 5 लाखभन्दा बढी छ। यो चाहिँ हाम्रो माननीय क्याप्टेन पूर्ण साहब जाने बेला मलाई जिम्मा दिनुभएको छ। यो रकम चाहिँ एक मुष्टै नै म वाचन गर्छु र उहाँ हाम्रो खगेनजीलाई म हात लाउन चाहन्छु। यो माननीय पूर्ण साहबको मार्फत आएको है। अब उहाँहरू दिने दाताहरूको नाम चाहिँ म यहाँ वाचन गर्न चाहन्छु। स्वर्गीय सन्ममाया लिम्बूको नाममा छोरा लोकेन्द्र लिम्बूले आमाकी नाममा सहयोग रु 5,105। उहाँको ठेगाना रहेछ झापा शिवशक्ति 1।
अब अर्को हुनुहुन्छ अञ्जना राई धरान 11, उहाँले 15,000। अर्को हुनुहुन्छ भक्त लाबुङ, उहाँ युकेबाट, उहाँले 20,000। त्यस्तै अर्को हुनुहुन्छ लोकबहादुर लिम्बू धरान 10, उहाँले 1050। त्यस्तै अर्को एक्स आर्मी रहेछ 15/14/22 लान्स कर्पोल टेन्जियार, उहाँ डिक बहादुर मेवाहाङ राई र श्रीमती बिनु मेवाहाङ राई धरान 10 विशाल पथ, उहाँले 50,005 रुपियाँ। त्यस्तै अर्को हुनुहुन्छ प्रगति राई धरान 11 1005। अर्को हुनुहुन्छ फुलमाया लिम्बू धरान 15 510। अर्को हुन्छ छविलाल लिम्बू धरान 15 505। अर्को हुनुहुन्छ लालबहादुर राई धरान 15 5055। अर्को हुनुहुन्छ ध्यानबहादुर राई भोजपुर 1 1000। र यिनीहरूको अहिले एक मुष्ट 99,235 यो ग्रुपको है। अब अर्को हुनुहुन्छ धेरै दिने हुने, उहाँ बस्नुहुन्छ युएसए अमेरिकामा, उहाँको नाम छ फुर्बा शेर्पा, उहाँले 5 लाख दिनुभएको छ। उहाँहरू सम्पूर्ण दातालाई हाम्रो टिमको तर्फबाट, हामी सबै उपस्थितको तर्फबाट मुरी मुरीको धन्यवाद दिन चाहन्छौँ। र यो एक मुष्ट रकम, यो अहिले मैले वाचन गरेको एक मुष्ट रकम जम्मा कति रहेछ भने 5,99,235। यो चाहिँ म यो सम्पूर्ण चाहिँ हाम्रो खगेनज्यूलाई दिन्छु। यो यहाँ सबै हामीले गरेर लो हजुर है हजुर ज्यू, यो पनि लिनुहोस्, यो तपाईँ र मैले राख्नुपर्छ। लु लु हजुर, धन्यवाद। मेरो तर्फबाट यही छ, मेरो आफ्नो जिम्मेवारी भूमिका मैले निभाएको छु।
अहिलेसम्मको टोटल तपाईँहरूको यो 6 गतेदेखि सुरु गर्नुभएको यहाँ दुईजनाले होइन, कति सङ्कलन भएको छ?
करिब करिब आजको त जोडेको छैन, हिजोसम्मको चाहिँ मैले 44 लाख कति मैले सुनाएको थिएँ, समथिङ 44,00,975 हिजोसम्मको चाहिँ हामी दुईजनाले सङ्कलन गरेर हाम्रो केन्द्रीय कोषाध्यक्ष समिता राईको उसमा एकाउन्टमा हालेका छौँ है। हामी दुईजनाको चाहिँ एकदमै पारदर्शिक छ, किनभने एउटा हामीले ठुलो बुकमा उहाँको ठेगाना, टेलिफोन नम्बर अनि कति दिएको त्यो ठुलो बुकमा रेकर्ड राख्छौँ। दोस्रोमा उहाँहरूले कति रकम लिएको भनेर त्यो दार्चुला पुलको एउटा भौचरै छ, यहाँ हेर्नुहोस् यो भौचर छ, यो भौचर हामी यो काटेर उहाँलाई दिन्छौँ, एक प्रति हाम्रोमा पनि हुन्छ। अनि अर्को चाहिँ प्रत्येक व्यक्तिले कति दिएको भन्ने चाहिँ हामी उहाँको प्रत्येक व्यक्तिको ब्याङ्क भौचर मा चाहिँ भरेर हामी ब्याङ्कमा गएर बुझाउँछौँ। हाम्रोबाट यस्तो पारदर्शिक छ, हामी आधिकारिक पनि होइन। केन्द्रीय कोषाध्यक्ष हाम्रो समिता राईको एकाउन्टमा हामीले हालिदिन्छौँ र हामीले रिपोर्ट केन्द्रीय कोषाध्यक्षलाई पनि दिन्छौँ, यति लगायौँ आज भनेर। अनि हाम्रो पार्टीको अध्यक्ष माननीय हर्क साम्पाङजीलाई पनि दिन्छौँ, अनि हाम्रो क्याप्टेन माननीय पूर्ण सापलाई पनि हामी दिन्छौँ। यसरी हामीले काम गरिरहेछौँ। तपाईँहरूलाई हामीले कुनै शङ्का नगर्नुहोस्, हामी एक पैसा पनि हामी यताउता गर्दैनौँ, हाम्रो जिम्मेवारी पुरा गर्छौँ। किनभने म एक्स ब्रिटिस आर्मी हो है।
काका, तपाईँले भन्दै गर्नु हुँदाखेरि एउटा कुरा भन्नु मन लाग्यो, सोध्नु मन लाग्यो।
अनि हजुर भन्नु,
यो पैसा चाहिँ केन्द्रीय कोषाध्यक्ष ठिकै छ होइन, केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ, तर यो पुल निर्माण समिति बनाएर समिति मार्फत खाता खोलेर फाल्टै खाता नम्बर बनाएर त्यहाँबाट एक दर प्रणाली गरेको कस्तो हुन्थ्यो होला?
हजुर हजुर, एक्ज्याक्ट 100% राइट, हाम्रो चाहना पनि त्यही हो है।
के भएर अड्कियो, कहाँ अड्कियो त?
त्यो चाहिँ अब निर्माण समिति आज गठन हुँदैछ, सायद त्यो निर्माण समितिले पनि अब तोक्नुहुन्छ होला कतिजनाको। मेरो विचारमा मलाई मेरो अनुभवमा 3 जनाको नाममा एकाउन्ट खोल्ने अनि 2 जनाकोले सिग्नेचर चल्ने, त्यो गऱ्यो भने चाहिँ 100% राइट हुन्छ है।
यस, ल गोर्खे सलाम मेरोबाट।
यो छ। अनि हाम्रो खगेनजीलाई शङ्का नगर्नुहोस्, उहाँको श्रीमती स्टाफ नर्स हो, सरकारी जागिर है। अनि उहाँ 10 वर्ष कोरिया बसेको आएको, उहाँलाई शङ्का नगरोस्, मलाई पनि शङ्का नगरोस्। तलमाथि एक पैसा भने हामीले त गोजीको झिकेर दिने काम गर्छौँ। यति छ हाम्रोबाट पारदर्शी। हरायो भने हाम्रो जिम्मेवारी चाहिँ पुरा गर्नेछौँ, 100% कसम खान्छौँ।
हाम्रो काम कर्तव्य पुरा गर्नेछौँ होइन।
Thank you. हजुर भन्नु।
ल यहाँ उहाँलाई, हाम्रो दाताहरूलाई लिनु केही कुराहरू।
सबैजनालाई नमस्कार। मैले किन सहयोग गरेँ भन्नाले अब हाम्रो माननीय हर्क साम्पाङज्यूको दार्चुला पुल बनाउने प्रतिबद्धतालाई चाहिँ सफल बनाउनुको लागि एकले थुकी सुकी भने जस्तो थोरै मैले सहयोग गरेको छु। र यसरी नै सबैले अब उहाँले भन्नुभएको छ 10 रुपियाँदेखि सुरु गर्ने सहयोग भनेर भन्नुभएको छ। र यसरी नै सबैले सहयोग गर्यो भने एउटा पुल मात्रै होइन, दुईवटा तिनवटा बनाउनु सकौँ र सबैले चाहिँ सहयोग गरिदिनुहोस्। देश विदेश रहनुहुने 100 200 जति हुन्छ सहयोग गरिदिनुहोस् गरिब गुरुबाको उद्धारको लागि भन्नु चाहे। अरू त के भन्नु र।
हस्, धन्यवाद।
धन्यवाद सबैजनालाई।
अहिले भर्खरै सहयोगीदाताहरू कहाँबाट हुनुहुन्छ भनेर जोडेँ र सहयोग कति आएको भन्ने कुरा पनि जोडेँ र यो 24 गते यो झोलुङ्गे पुल निर्माणको लागि शिलान्यास हुँदैछ माननीय हर्क साम्पाङज्यूको हातबाट र अवश्य पनि निर्माण समिति तयार हुनेछ। कसरी काम अगाडि बढ्छ त्यो अवश्य पनि जोड्ने नै छु भन्दै अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ। हस्त नमस्कार।